ल साथी हो, मेरी आमा यी रुईको धागोले बत्ती काट्नु हुँदैछ र यो बत्ती कसरी काटिन्छ भन्ने कुरो यहाँ तपाईहरुले हेर्नुहोला। एउटा भर्खर बनाइसक्नुभयो र अचेल त यस्तो रुई काट्ने पनि भेटिँदैन, सबै बजारबाट किनिन्छ। यी हेर्नु सुरुवात यी सानो रुईबाट यसरी बिस्तारै बिस्तारै आउँदैछ। यी लामो भयो यो, यी यस्तो प्रकारले यी हो, यी यसरी बटार्यो। यी आमा ल यसरी यो यसमा खरानीको धुलो छ, यहाँ अलिकति तान्नु सुविधा हुन्छ यसले। यी यसरी तान्यो। यी यो काटेको बत्ती घरमा बालिन्छ, घर सँगसँगै घर छेउको हाम्रो दुर्गा मन्दिरमा बालिन्छ। यो सँगसँगै कतै पुरानो उरानो भयो भने पूजाआजा भयो भने आमाले दिनुहुन्छ। यस्तै प्रकारले सानोबाट सर्र रुवामा तानेर आउँदैछ। आमा, तपाईँ कहिलेदेखि, कति वर्षको उमेरदेखि बत्ती काट्नुभएको?
मैले 9-10 वर्षमा आमाले सिकाएको, 8-9 वर्षदेखि।
8-9 वर्षदेखि आमाले सिकाएको अहिलेसम्म काट्नुहुन्छ। दिनभरि यसरी बसेर टाइम पास। अब यो उमेरमा हेर्नुहोस् यी कति सजिलो। अहिलेकाहरू त यस्तो बत्ती काट्नु छोडिसके नि है, रेडिमेड चाहिएको सबैलाई। अहिले सबै बत्ती पनि रुईको यत्रो तन्द्रो जस्तो बजारमा पाउँछ, यो सेन्डु गन्जी लाउने जस्तो पाउँछ। यो त मस्त 8-9 वर्षदेखि काट्नु थालेको, अहिले अब 80 वर्ष पुग्नु आँट्नु भयो, चलिरहेछ। यी यसरी बनाएर यहाँ थाक थाक गरेर राखिन्छ। ए ल हेर्नुहोस्, अझ एकचोटि हेर्नुहोस्, स्या रुवाको एउटा थुप्रोबाट सर्र तान्यो, यसरी लैगयो। यी हेर्नुहोस्, ए ल, ए ल ल, कसैलाई सिक्नुपर्ने छ भने यहाँ मसँग सम्पर्क गर्नु होला है। धन्यवाद।